चस्मा भनेको फेरि सानो तिनो हो, दुबईको चाहिँ राजकुमारले दिएको 41 लाखको चस्मा भनेको यही हो।
आमा, यही है।
त्यो दुर्गा प्रसाईले भनेको त्यो झुटो।
त्यो दुर्गा प्रसाईले भनेको त्यो झुटो।
45 लाखको चस्मा हो, दुबईको राजकुमारले गिफ्ट दिएको।
हामी चाहिँ आउटडोर फोटोग्राफीको लागि चाहिँ यो माथि ब्यारेक छेउमा आएको छौँ। यो डाँडामा, यो डाँडाको विशेषता चाहिँ एन्जल हो।
वीरको पो यस्तै हुन्छ है हजुर, स्वाट।
वीरको पो यस्तै हुन्छ है हजुर, स्वाट।
So ladies and gentlemen, girls and boys, सबैजनालाई मेरो नयाँ एपिसोड नयाँ भ्लग्समा स्वागत गर्दछु। आजको चाहिँ हाम्रो टिम चाहिँ के छ भन्दाखेरि फोटोग्राफी टिम चाहिँ तपाईँ यो ढाडतिर हेर्न सक्नुहुन्छ। ढाडमा अलिक मजा देखिन कपालले छोपेर। हाम्रो चाहिँ आज यो फोटोग्राफीको टिमहरू हो। यहाँनिर चाहिँ क्लास सञ्चालन भइरहेको छ, 10 दिनको क्लासहरू एभरेस्ट फिल्म एकाडेमी काठमाडौँको टिमहरूबाट चाहिँ यहाँनिर। अनि घरेलु उद्योग, त्यस पछाडि यो हाम्रो दाईहरूको चाहिँ नाम मैले ठ्याक्कै बिर्सेँ, उहाँहरूको चाहिँ स्पोन्सरमा चाहिँ यो फोटोग्राफी कार्यक्रम सुरु भइरहेको छ। त्यो कार्यक्रममा चाहिँ हामी पनि सहभागी भएको छौँ। आज चाहिँ अब आउट अफ फिल्डमा जाने, बाहिर फिल्डमा गएर चाहिँ फोटोग्राफी सिक्ने भन्ने कुरा भइरहेको छ। हाम्रो सञ्जीव डान्सर दाइ यतातिर हुन्छ, उहाँको पनि भ्लग छ, पुरै खिचिराख्नु भएको छ। टिमहरू हाम्रो चाहिँ धेरैजना हुन्छ, आज लगभग लगभग 15-16जना टिमहरू हुनुहुन्छ। अब हाम्रो चाहिँ यहाँबाट चाहिँ हामी कहाँ जाने सञ्जीव दाई?
Army camp.
Army camp. र क्यामेरा चाहिँ तपाईँको क्वालिटी बवाल आउँदो रहेछ हौ। हामी पनि भाइरल भइन्छ कि?
ठिकै छ। अच्छा, हाम्रो अनुहार ठिकै छ।
चस्मा लगाउँ न, चस्मा लगाएपछि भाइरल भइन्छ ल।
चस्मा कता राख?
यो चस्मा भनेको फेरि सानो तिनो हो, दुबईको चाहिँ राजकुमारले दिएको 41 लाखको चस्मा भनेको यही हो।
आमा, यही है।
त्यो दुर्गा प्रसाईले भनेको त्यो झुटो, यो चाहिँ खास त्यो हो के।
हो र त, यहाँ आएर हेरेर त होइन।
अब आजको टिम हाम्रो रमाइलो नै हुन्छ जस्तो छ। भित्र चाहिँ टी सर्टहरू पनि छ, मैले टी सर्ट लगाइसकेको छु रु 500को। यो चाहिँ 500 रुपियाँ पर्छ टी सर्ट। ल यहाँभित्र टी सर्ट लाउने काम पनि हुँदैछ। ल तपाईँ लाउनु भयो टी सर्ट?
हजुर सर, मेरो सर।
ल ठिक छ, बाहिर सो गरेर हिँड्नुपर्छ त नि। अब हाम्रो मामाले पनि लगाइसक्नुभयो।
यी लाउँदा हुन्छ?
तयारी है।
गोलीगट्ठा रेडी भयो।
हाम्रो फोटोग्राफी सरहरू चाहिँ उहाँले एभरेस्ट फिल्म एकाडेमी, घरेलु उद्योग, अनि त्यसपछि हाम्रो दाईहरूको सहकार्यमा चाहिँ यो कार्यक्रम सञ्चालन भइरहेको छ। यसपालि फोटोग्राफर राम्रै बनिन्छ जस्तो छ। ठ्याक्कै हाम्रो लोकेसन चाहिँ कहाँ भयो आजको?
हाम्रो लोकेसन चाहिँ साथीहरू दुईतिर हुन्छ। हामी फर्स्ट स्पोट चाहिँ यहाँ जयपुरे गर्छौँ, सेकेन्ड स्पोट चाहिँ माथिल्लोबाट।
ए ल ठिक छ।
जयपुरे जानु, डाइरेक्ट माथि उता जयपुरे गएर फेरि भरे उता अर्को चेन्ज गर्नु सकिँदैन।
टी सर्ट पनि लगाइसक्यो। मेरो चाहिँ स्पोन्सर बाई हाम्रो बागधन दाई हो भनेर किन भन्नु होइन, मैले आफै किनेको। मक्ख परिसक्नु भएको थियो राम्रो राम्रो भिडियोमा त। होइन होइन, यो मैले आफै लिएको। ल लाग्दिउँ है त अब। ल बसौँ सर, यो ब्याग मेरो छ, फेरि अप्ठ्यारो पर्ने भयो। ल लागौँ है त। आजको हाम्रो स्पोट यही हो। ए जाडो भयो है, जाडो भयो। हामी चाहिँ आउटडोर फोटोग्राफीको लागि चाहिँ यो माथि ब्यारेक छेउमा आएको छौँ। यो डाँडामा, यो डाँडाको विशेषता चाहिँ मेरो अरू भ्लग्समा पनि हेर्नु भएको छ। यहाँनिर चाहिँ हामी एक्सर्साइज पनि गर्छौँ कहिलेकाहीँ। हाम्रो जुङ्गे मगर दाइले चाहिँ यहाँनिर चाहिँ पुरै पुरै अस्ति नै सेटअप गर्दाखेरि झारे पुरै मरेको रहेछ यहाँनिर। टिमहरू हाम्रो यतातिर हुन्छ। हाम्रो चाहिँ विशेष आज पत्रकार टिमहरू हुनुहुन्छ। हाम्रो आउटडोर फोटोग्राफीको पनि कोर्स थियो यहाँनिर, त्यही भएर आएको थियौँ। आज एक दुईवटा एङ्गलमा फोटोहरू खिच्यो। अब चाहिँ हामी फेरि फर्किनु लागेको कि फर्किने कि हामी कति जाने अब?
अब हामी फर्किन्छौँ। यहाँ आएर चाहिँ आधारभूत कुराहरू सिकियो। फिल्डमै आएर कसरी फोटो खिच्ने हो, लाइट कसरी मिलाउने हो, कसरी चाहिँ तयारी गर्ने हो, कस्तो अवस्थामा के हुन्छ भनेर चाहिँ यहाँ सरहरूले सिकाउनु भयो। धेरै कुरा सिक्ने अवसर पाइयो। अब चाहिँ हामी कोठामा, बन्द कोठामा सिकिरहेको थियौँ भने अहिले चाहिँ एउटा लोकेसन, एउटा ठाउँ, भूगोलमा त्यो परिवेश अनुसार फोटो खिच्न अलिअलि सिक्ने भएको छौँ। अब केही दिनमा यो पूर्ण तालिम पछाडि हामी पूर्ण रूपमा सिक्नेछौँ। हस्।
एकदम तपाईँलाई धन्यवाद छ यति राम्रो मिठो कुरा गरिदिनु भएकोमा। हाम्रो सञ्जीव डान्सर दाईको पनि एक दुईवटा टिकटकको भिडियो दामी दामी बनाएको छ। अब उहाँ भाइरलै हो पहिलादेखि नै।
भाइ चाहिँ भिडियोग्राफीमा चाहिँ एकदम अब्बल मान्छु म, होइन।
अब यो तारिफ गर्नुभएकोमा के खाऊँ दाइ?
मेरो टिकटकहरू यस्तो दामी दामी बनाइदियो।
ल अब जब हाम्रो टिमहरू यतातिर हुन्छ सर र हामी चाहिँ मुडेको यो ब्यारेकभन्दा माथिको डाँडामा छ। अब हामी यहाँबाट चाहिँ रिटर्न हुन्छ उता हुन्छ।
एकदम कल ब्याक भयो।
ल त यहाँ बाटो चिप्लो छ यहाँनिर चाहिँ अलिक होसियारको साथ हिँड्नुपर्ने रहेछ। ल तपाईँलाई पनि धन्यवाद, हामीले त टिकटक पनि बनाइदिउँ दुई तिनवटा। ल झर्दिउँ, ल हामी झरौँ। होइन अघि त बाइकमा मान्छे कसरी के भयो, मेरो बाइकमा त कोही पनि छैन त।
एकजना उता जानुभयो, तपाईँसँग आउनुभएको होला सायद।
अँ उहाँ जानु भइसक्यो, एउटा बाइक त छँदैछ होइन,
उहाँ सिङ्गलले आउनुभयो, म डबल आएको। हाम्रो यहाँ ठिक्क छ। तपाईँको चाहिँ प्यासेन्जर
मेरो प्यासेन्जर त गइसक्यो अर्कैमा। ल त्यसो भए म ढुक्कले गएँ। ल आउनु है त।
A few Later.
यहाँ यति गर्ने विष्णु विष्णु भन्नुपर्छ, यहाँ विष्णु विष्णु भन्नुपर्छ। A for apple, B for ball, C for cat. ए कस्तो राम्रो, हेर त एन्जल हो। ए हेर न यसले के भन्छ, एन्जल हो, हेलो आउने
A few minutes later.
है। सो अब चाहिँ मेरो काम भनेको खाना खाइयो, छोरीसँग पनि एकछिन खेलियो, अनि गोठाला जानु छ। गोरु चाहिँ पर जाँदैछ, यो बाटै बाटो गोठाला गर्नु छ। फोटोग्राफी पनि सिक्नु छ आज, सिकेको हिजो सिकेको कुराहरू चाहिँ आज प्रयोग पनि गर्नु छ। यतापट्टि मेरो बुढी चाहिँ पर खै के गर्दैछ, लङ लङ लङ। छोरी कहाँ छ? लड्छ है लड्छ। गोरु मेरो यता मासतिर छ। अब यो गोरुलाई गोठाला गर्ने बाटै बाटो, पानी पर्ला पर्ला जस्तो छ, आकाशतिर पनि मौसम एकदम धुमिराखेको छ। ए अनि छाता पनि बोकेको छु मैले, पानी परिहाल्यो भने। अब गोठाला चाहिँ यता बाटोतिर गर्ने। यो गोठाला चाहिँ मैले धेरै पछाडि गरेको के आज। अब आजदेखि चाहिँ म अब गोठाला गर्ने काम मेरो ड्युटी सुरु भएको छ आजदेखि। अब भोलि पनि मेरो गोठाला गर्ने, पर्सि पनि गोठाला गर्ने, मेरो चाहिँ काम त्यस्तो छ, आफ्नो ड्युटी छ। पारो तल भैँसीलाई खोले खुवाउनुको लागि तम तयार गर्दैछ। यतिखेर चाहिँ 1 पनि बज्नु लागिसक्यो, 12:30 भयो क्या, 12:30 भयो। गोरुलाई मूल बाटोतिर लाने, रोटै रोट गोठाला गर्ने भन्ने कुरा छ। यतातिर चाहिँ घाँस छैन, त्यही भएर गोरु सर उता जाँदैछ। बाटोतिर यही बाटो, यो रोटै रोट यस्तो लाने खास गोठाला गर्नुको लागि चाहिँ गोरु चाहिँ गइसक्यो। पानी पऱ्यो भने छाता पनि व्यवस्था छ मेरो, त्यही त पानी पऱ्यो भने पनि केही छैन। गोठाला गर्दा गर्दै म चाहिँ यतातिर शर्मिला फुपूको घर आइसकेको छु। यो हाम्रो फुपूको घर हो अनि मेरो भतिजको हो सन्तोष आले मगर पनि भ्लग्स हेर्दैछ भने यता हेर, हामी यता धेरै वर्ष पछाडि आएको छौँ। अरे हो,
मेरो त्यो साँच्चै हाँसेको कति आएको नि मलाई देख्दैन, सबैले ल्याङ गर्छ।
ओहो, नमस्कार मेरो दाई, हिजोको के भयो कुरो
नमस्ते हजुर, ठिक छ हजुर। न हिजो हजुर म स्वतन्त्रबाट म ठ्याक्कै नेकपा एमालेबाट 59 जना मध्ये म पसेँ होइन।
भनेपछि 59 जना मध्ये पस्नुभयो तपाईँ।
हजुर हस्।
तपाईँलाई ल बधाई छ चाहिने, ल बधाई छ हाम्रो कमरेड कृष्ण कुमार आले मगर।
कुमार आलेमा
के छ त नि अनि खबर? गोरु नफुकाएको?
गोरु फुकायो भने मकै खान्छ, गोरु फुकाएन भनेर बाँध्यो भने गोरु कराउँछ। के बाँच्दैन बाँच्दैन बाँच्दैन,
मकै बाँच्यो नि त। होइन, मकै बाँच्यो नि त गोरु फुकाएन भने।
होइन सो सरी, म मेरो भाइरल धेरै आएको छ अस्ति हाँसेकोमा,
गोरु फुकायो भने मकै खान्छ। फेरि एकपल्ट हाँसिदिउँ त,
अहिले म हाँस्न सक्दिनँ, मेरो लौरो छोटो छ होइन।
सकिहाल्छ नि। लोरो लामो पनि हुन्छ नि त्यो त। आमा यो त फेरि यो त कुहिरेले बोक्नै पो रहेछ त नि,
यो हुन्छ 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 हुन्छ। कुहिरे कालेले बोक्ने लौरो यो त जति लम्बा त्यति लामो हुन्छ, जति लम्बा त्यति लामो हुन्छ।
कालेले बोक्ने हो। झुक्केर मान्छे घोचिन्छ। यसको सुइरो त निकै तिखो रहेछ नि त,
यस्तो हुन्छ होइन।
सुइरो त निकै तिखो रहेछ नि त, घोच्छ नि तिमी त।
घोच्छ। यसलाई म फेरि छोटो बनायो भने टक्र यहाँ आउँछ, अनि यसलाई फेरि घोटायो भने टक्क यहाँ आउँछ। मलाई उकालोमा कुन खालको त्यसो ए लौरो हजुर लौरो।
यतिको लेभलमा यो चाहिँ आफ्नो चाहिँ नि आफूलाई कस्तो चाहिँ नि लम्बाइमा टेक्नु मन लाग्यो नि।
यो लौरो यसलाई इङ्ग्लिसबाट भन्दा स्टिक भन्छ, हामी लौरो भन्छौँ। यसलाई आवश्यकता अनुसार चलाउँदा हुन्छ हजुर।
ल ठिक छ, यस it is, बिल्कुल बिल्कुल।
ए
अनि गोरु खोल्नु नि त, उताबाट तिमी लिएर आऊ, म यताबाट छेक्छु।
हजुर
जस हाम्रो सेन्तेरेम दाईसँग पनि भेट भइसकेको छ यतातिर। हाम्रो सेन्तेरेम दाई आज सेन्तेरेममा फिट्टु हो, जस चर्चित मान्छे हो नि हाम्रो गाउँको, हाम्रो गाउँको होइन अब जिल्लामै चर्चित मान्छे हो नि।
मलाई जिल्लामा म हजुर आज जसले हेर्नु भएको थियो, म सुँगुरको बिर लिनु गएको थिएँ, बिर पाइएन, लौरो यस्तो बनाएर लिएर आएको, बिर पाइएन। बिरको पनि यस्तै हुन्छ है हजुर, स्वाट अनि स्वाट। यस विषयमा सोध मलाई, सोध मलाई सोध, मलाई सोध।
ए अर्को पनि रहेछ नि त गौथलीको यहाँ। के छ गौथली यहाँ? बच्चाहरू रहेछ गौथलीको होइन, त्यस्तै रहेछ। ए गौथली, यो गौथलीको विषयमा भनिदिउँ त।
म गौथलीको विषय मात्र होइन, म यहाँ चराचुरुङ्गीको विषयमा कुरा गर्छु। हामीले थाहा पाउँदाखेरि जुरेली थिएन, जुरेली भ्यागुरो थियो, भ्यागुरो आएको हामीले गर्थ्यौँ, खान्थ्यौँ, गर्थ्यौँ। दाजुभाइ के भएको भन्दाखेरि राई, मगर, सार्की, कामी सबै क्षेत्रमा हामी निस्केर ओइ लड्यो।
कुरा सकियो कि बाँकी छ? म त सुति गएछु एकझाक।
सोध्नु न, सोध्ने कुरो।
ल ठिक छ, ओके सर। म चाहिँ गोरुलाई अहिले चाहिँ चराएर घरतिर लाँदैछु। यहाँनिर यस्तो छ है, गोरु चाहिँ आज अर्कै बाटो लगेको छु मैले। गोरु चर्यो, गोरु चरिसकेपछि चाहिँ बेलुका बाँध्ने बेला पनि हुन लागिसकेको छ। तर यो कहाँ गइन्छ? बोल्दैछु त यार, बोल्दा बोल्दै यो गोरु त नटेर ऊ पो हिँडेछ त पलापेर। ल एक ढुङ्गा खाइसक्यो ल। हैजो मलाई ज्यामाराज ढ्याङ्ग्रो ढोल। अब मेरो चाहिँ गोरु लगेर बाँध्ने बेला पनि भइसक्यो। मेरो भ्लग्स पनि आजको बिहान फोटोग्राफीदेखि लिएर अहिले गोठालासम्मको भयो होइन। अब अर्को भ्लग्समा अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई भन्छु। तर जानुभन्दा अगाडि चाहिँ तपाईँहरूले यदि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला भन्दै अब चाहिँ छुट्यौँ। So guys, thank you for watching. See you next episode, see you next vlog, bye.